गाइस, नमस्ते।
नमस्ते।
Welcome छ यहाँहरूलाई आज हाम्रो चिकन मुकबाङमा हैन, चिकन होइन त, चिकन।
या
यहाँ छ मसरुम, आलु अनि सोयाबिन पनि छ है, बिर्सिरा। अनि दाल छ मुङ र रातो दाल मिक्स गरेको, पापड भइहाल्यो, अनि प्याज, खुर्सानी, लेमन।
लेमन।
आज चाहिँ हाम्रो कम्पिटिसन हुँदैन है, Normal मुकबाङ मात्रै होला।
No competition.
सुरु गरौँ न त। दाल राख्नु, खुर्सानी चाहिँ राख्नु मेरो दुइटा। के हो, चिकन ग्रेभी त होला नि होइन?
Yeah.
दाल यता राख्दिउँ एकछिन। Let's go.
आज कम्पिटिसन होइन है, कम्पिटिसन coming soon है, कम्पिटिसन चाहिँ कमिङ सुन।
Normal mukbang. मलाई भोक लागिसक्यो, छिटो खाऊँ। हाम्रो मेरो फेरि लेफ्ट ह्यान्ड चल्ने भएर पुरा जुत्छ भने खाने बेलामा। सुरु गरेँ त।
चिकन।
हामी खाइसक्यो सबै, खाऊँ है त। अलि झर्छ। मिल्छ? पिरो रामै मलाई खाइरहनुपर्छ।
गाइस, चिकनमा फर्स्ट बाइट है।
कस्तो छ भन्नु है?
नाइस नाइस नाइस, चिकन चाहिँ राम्रो लाग्यो।
क्यामेरा कता हो? साँच्चीकै भने कि क्यामेरामा चाहिँ
किन अरू बेलामा चाहिँ पुरै झोल भएको चिकन खान्थ्यो, आज चाहिँ पुरै ग्रेभी टाइपको के,
हिजो पानी दुखेर
ग्रेभी टाइपको आज है। टेस्ट अलिकति फरक छ, धेरै फरक छ, अलिकति होइन धेरै फरक छ।
साँच्चै हो।
या अफकोर्स। अनि पुरै झोलमा चिकन बनाउँदाखेरि र अनि यो हल्का ग्रेभी टाइपको बनाउँदाखेरि चाहिँ डिफ्रेन्टै हुन्छ नि त। पागल जस्तो खुर्सानी पनि खानुपर्ने रे, गाह्रो पनि भयो भने रे, अचम्म
तपाईँले पनि धेरै खानु न फटाफट। मान्छे खाएर त भिडियो हुन्छ फेरि जहिले नि। कम्पिटिसन गऱ्यो भने मैले जित्ने रहेछ।
हो। बराबर खाना राख्नु पऱ्यो नि। मेरो तिनमा एक भाग होला आफ्नो।
बराबर त राखेको होइन ल।
राख्छ। मेरो तिन भागमा एक भाग होला आफ्नो।
मिठो है। पिरो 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 नभए जाँदैन होइन। पिरो खाए पिरो पिरो हुन्छ। यो सोयाबिन मसरुम पनि मिठो भएको छ है। खानु भएको छैन जस्तो।
यो खुर्सानी। पसिना आयो।
त्यो काली विदेशी स्टाइल हो त्यो।
हँ?
काली विदेशी स्टाइल हो त्यो।
कालो? भात मार्नु न हो, गफ नगर्ने।
This papad is my favorite, that's why I'm eating.
पापड चाहिँ हामीले पोलेको है, नेपाली पापड होइन यो, पशुपति पापड।
Yeah.
के साह्रो इङ्ग्लिस आएको।
काममा म्याक्सिमम् इङ्ग्लिस र हिन्दी बोल्छ नि त, त्यसले गर्दा आएको होला नि त।
कतिले खानुभयो त तपाईँले? चाहिँ मैले खान सकिसकेँ। मिठो। खुर्सानीले। अर्को खुर्सानी। कस्तो रिसाएर खानुभएको? रिस उठ्या?
नो।
मिठो भएन क्या?
मिठो छ हजुर।
सरी गाइज, बिचमा चाहिँ लाइन गरेर यहाँ डिस्टर्ब भएन अलिकति, भात पनि सेलाएछ है।
Yes, of course.
बत्ती निभ्यो भने आउँदै हिरो आयो। अँ, अर्को त्योबाट तपाईँ यता, म उताबाट मान्छे हातले भएन। तपाईँ राइट भयो, म लेफ्ट भयो क्या।
नपाए है।
मासु त कसले फाल्छ हौ आमै।
खानु खानु थोरै।
उहाँले भन्नुहुन्छ सुरुक सुरुक साउन्ड गरेर खानु भन्छ, तर राम्रो होइन नि है। है।
सर होइन, तपाईँले त कटन उयो हुन्छ नि, त्यो खाए जस्तो क्या, कटन क्यान्डी।
नै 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 नै, एउटा भनाइ नै छ क्या, नसुर्काएर के भन्छ, के पो भन्छ हौ, मैले बिर्सेँ। एउटा श्लोक छ क्या एउटा, मैले बिर्सेँ त्यो चाहिँ।
खाना खानु पहिला।
मनमा आइरहेको छ तर मुखबाट निस्केको छैन क्या। नसुरसुर्कारं भुञ्जिष्यामि सिक्खापदं समादियामि समथिङ के भन्छ, तर सुरु सुरु आवाज निकालेर खानु राम्रो होइन भन्छ क्या।
कसले होइन, त्यो त माइक राखेर हो क्या, हाम्रो माइक। माइक राख्ने अटोमेटिकली आउँछ। मिठो भएको क्या मसला त।
टेस्टै फरक छ क्या। हामीले झोल बनाउँछ हो, हामीले मसला ससला सबै राख्छौँ, तर त्यही पनि झोलमा र नर्मल ग्रेभीमा खाँदाखेरि टेस्टै फरक हुन्छ क्या।
त्यो दाल नै हुँदैन कहिलेकाहीँ हो नि त। ल मेरो त भ्याइयो। मिठो गाइस, मिठो। पसिना आयो। ल गाइस, मैले त भ्याइसकेँ। लेमन खान्छु, लेमन खाने। पापड खानु सबै।
गाइजहरूले सोच्ला खायो खायो लास्टमा चिकन किन बाँकी राख्यो भनेर होला।
बानी जस्तो होइन।
मेरो बानी त्यस्तो छ। चिकन मात्रै होइन, अब जस खानेकुरामा जुन चाहिँ मिठो छ टक्क साइडमा राख्छु कि म, बाँकी राख्छु।
ए म त भातसँग दिनेहरू सँगसँगै भात अनि चिकन पनि सँगसँगै
मजाले खाने, लास्टमा चाहिँ नि मिठो चिज चाहिँ खाने हो क्या लास्टमा, किनभने मुख मिठो भइरहेको छ क्या, त्यही कारणले गर्दा।
भ्यायो भने त। इन गरौँ न त, इन गरौँ कि यो बिस्तारै खाँदै गर्नु। ल गाइस, हामीले चाहिँ खाएर पनि भ्यायो होइन। चिकन खाना मिठो थियो, मिठो भएको थियो होइन, मिठो भएको थियो होइन।
या मिठो।
दाल, चिकन खाना, मसरुम सोयाबिन फ्राई गरेर हालेको मिठो भएको। ल आजको लागि हाम्रो यति नै। यो पापड दुइटा बाँकी छ, यो चाहिँ उहाँले नै खानुहुन्छ होला एकछिनमा।
बिस्तारै खान्छु अब।
आजको लागि चाहिँ By, नमस्ते।
Bye bye. Like, share, comment, something you have to say.
ए अँ हजुरहरूलाई मन पर्यो भने यहाँसम्म हेर्दा रमाउनु भएको छ भए चाहिँ एउटा लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much for supporting.
Bye.
Bye, नमस्ते।
नमस्ते।